तुला राशिमा चन्द्रमाको प्रभाव राम्रो। तुला राशि हुनुभएका सम्पूर्ण व्यक्तिहरू जति पनि हुनुहुन्छ, यो हप्ता तपाईँहरूको स्वभाव अलिकति दयालु खालको, अरूलाई हेल्प गरौँ अथवा काइन्डनेस तपाईँमा डेभलप हुनसक्छ। यो डेभलप भएको राम्रै हो, अरूलाई हेल्प र सपोर्ट गर्नुपर्छ, पोजिटिभ छ। तुला राशिमा अर्को एउटा कुरा पनि हुनेवाला छ यो विक। यो विक तुला राशि हुनुभएका व्यक्तिहरूले विभिन्न खालको अफर, अपर्च्युनिटिज, विभिन्न खालको चिट्टाहरू, ह्याप्पिनेस धेरै छ यो विक। र प्रब्लम अलिकति छ घाँटीमा चिसोबाट प्रब्लम अथवा दाँतमा खोकी, यिनीहरू खालको प्रब्लमहरू आउन सक्छ। माइनर प्रब्लम हो, केयरफुल हुनु जरुरी छ। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि लकी नम्बर रहेको छ यो विकको लागि 7, लकी कलर रहेको छ तपाईँहरूको लागि ग्रिन कलर, डिरेक्सन रहेको छ तपाईँहरूको लागि पूर्व, सबभन्दा राम्रो बार तपाईँहरूले हेर्न सक्नुहुन्छ। मन्डेलाई र सबभन्दा राम्रो टाइम हेर्न सक्नुहुन्छ मर्निङ टाइम 8 to 10 AM। त्यसै गरी वृश्चिक राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ र वृश्चिक राशि हुनुभएका व्यक्तिहरूमा मङ्गल सूर्यको प्रभाव, जसको कारणले गर्दाखेरि यो राशि हुनुभएका व्यक्तिहरू पुलिस आर्मीको सेक्टरमा हुनुहुन्छ भने एकदमै धेरै प्रोग्रेस हुने खालको विक रहेको छ यो विक। जस्तै कि यो पुलिस आर्मीको फिल्डमै हुनुहुन्छ अथवा पुलिस आर्मीको फिल्डमा जान चाहनुहुन्छ भने पनि यस्तो खालको व्यक्तिहरूको लागि यो विक कुनै पनि खालको इन्टरभ्युजहरू छ, कुनै पनि खालको ट्रेनिङ्सहरू छ भने त्यसबाट सफलता हासिल गर्न सक्ने एउटा राम्रो योग रहेको छ। अगाडि बढ्नुहोस्, पोजिटिभ छ। तुला राशि हुनुभएको व्यक्तिहरूको फ्यामिली रिलेसनसिप ठिक छ, लभ रिलेसनसिप ठिक छ, वैवाहिक रिलेसनसिप सामान्य छ र अरू कुराहरूको बारेमा नर्मल नै छ। वृश्चिक राशि हुनुभएका व्यक्तिहरू, सरी वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि तपाईँहरूको लागि लकी नम्बर हामीले हेर्ने हो भने लकी नम्बर 8, लकी कलर हेर्ने हो भने लकी कलर रहेको छ पर्पल कलर, लकी डिरेक्सन तपाईँहरूले हेर्न सक्नुहुन्छ नर्थ र इस्ट, सबभन्दा राम्रो बार रहेको छ तपाईँहरूको लागि शुक्रबार टाइम रहेको छ 5 to 6 PM। धनु राशि हुनुभएका व्यक्तिहरू, धनु राशि हुनुभएका व्यक्तिहरूमा शनिको प्रभाव, विदेशको योग राम्रो छ र कुनै पनि शैक्षिक क्षेत्रमा हुनुहुन्छ, तपाईँ टिचर हुनुहुन्छ, लेक्चरर हुनुहुन्छ भने यो विक तपाईँहरूको लागि राम्रो छ। यसमा प्रोग्रेस हुने, पोजिटिभ हुने टाइम छ र सुन चाँदी गरगहनाको व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि पनि यो हप्ता राम्रो छ भने धनु राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ र यो हप्ता तरल पदार्थसँग सम्बन्धित व्यापार व्यवसायमा तपाईँहरूको इन्भल्भमेन्ट छ भने अलिकति गाह्रो हुनसक्छ, त्यसैले बिजनेसमा बढी केयरफुल रहनुहोला। र यो राशि हुनुभएका तुला धनु राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, धनु राशि हुनुभएका व्यक्तिहरू स्पेसली यो विक चाहिँ चोटपटक लाग्न सक्छ। लेफ्ट हात लेफ्ट खुट्टाको विशेष केयरफुल रहनुहोला र राइट ड्राइभ, लामो खालको ड्राइभ, लामो खालको राइड नगर्दा राम्रो। यो राशि हुनुभएका व्यक्तिहरूको लागि लकी नम्बर हेर्नु पर्यो भने लकी नम्बर रहेको छ 1, लकी कलर रहेको छ पहेँलो, लकी दिशा रहेको छ तपाईँहरूको लागि पूर्व, सबभन्दा राम्रो बार बिहिबार र टाइम रहेको छ 3 देखि 4 बजे दिउँसोको टाइम। मकर राशि, मकर राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ पोजिटिभ नै छ अरू यो विक। र वैवाहिक जीवनमा लभ रिलेसनसिपमा अलिकति खटपट, अलिकति बाधा, कुराकानी नमिल्ने, डिस्टर्बेन्स हुने खालको योग छ, केयरफुल हुनुहोस्। मकर राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ प्रेम सम्बन्ध वैवाहिक जीवनलाई राम्रो बनाउन यदि चाहनुहुन्छ भने नर्मली पाँचमुखी रुद्राक्ष जहाँ पनि पाइ नै हाल्छ। यो पाँचमुखी रुद्राक्ष मानिसहरूको घरमा पनि हुनसक्छ, आफ्नो घरमा एउटा बनाएर कतै गलामा लगाइदिनु भयो, एडजस्ट गर्नुभयो भने अथवा सुत्दाखेरि मात्रै लगाएर सुत्नुभयो भने पनि यसले म्यानेज गरिदिन्छ, रिलेसनसिपलाई राम्रो गर्नमा हेल्प गर्छ। मकर राशि हुनुभएका व्यक्तिहरूको जब गर्दै हुनुहुन्छ भने जबमा अलिकति त्यति धेरै सेटिस्फ्याक्सन नमिल्न सक्ने सम्भावना यो विक केयरफुल रहनुहोला। र पिपलको रुखमा यदि पोसिबल हुन्छ भने जल चढाइदिनु होला यो विक एभ्री डे जस्तो सूर्य उदाउनुभन्दा अगाडि। लकी नम्बर तपाईँहरूको लागि रहेको छ 8, कलर तपाईँहरूको लागि रहेको छ ब्ल्याक र ब्लू कलर, डिरेक्सन तपाईँहरूको लागि रहेको छ साउथ, सबभन्दा राम्रो बार तपाईँहरूले हेर्न सक्नुहुन्छ बिहिबारलाई। Thank you very much. यो राशि हुनुभएका व्यक्तिहरू यो तरिकाले अगाडि बढ्नुहोला। र कुम्भ राशिमा जाउँ। कुम्भ राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ स्पेसली आमासँगको रिलेसनसिपमा अलिकति प्रब्लम आउन सक्छ, आमासँग कुराकानी नमिल्ने, सानतिनो डिस्टर्बेन्सहरू भइराख्ने हुनसक्छ, त्यसैले केयरफुल रहनुहोस्। र यसलाई राम्रो बनाउन मन्डे मन्डे माछा मासु नखाइदिनु भयो भने राम्रो हुनेछ। यो विकको मन्डे भेजिटेरियन हुनुभयो भने विकभरि नै आमा मातासँगको रिलेसनसिप पोजिटिभ हुन्छ। कुम्भ राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, यो कुम्भ राशि हुनुभएका व्यक्तिहरूले चाहिँ स्पेसली स्टडीमा बढी फोकस रहनु होला स्टुडेन्ट्सहरू, किनकि स्टडीमा अलिकति तलमाथि छ। यो विक इक्जामिनेसन्सहरू केही पऱ्यो भने डिस्टर्बेन्स आउन सक्छ, त्यसैले केयरफुल रहनु होला। लकी नम्बर तपाईँहरूको लागि रहेको छ 5, कलर रातो, दिशा तपाईँहरूको लागि पूर्व, सबभन्दा राम्रो बार रहेको छ मङ्गलबार र टाइम रहेको छ मङ्गलबार बिहान 6 बजीदेखि 9 बजीसम्मको टाइम। र मीन राशि, मीन राशि हुनुभएका व्यक्तिहरूमा शुक्र र बुधको प्रभाव, बोल्न सक्ने क्षमता राम्रो, हेल्थ सेक्टरमा हुनुहुन्छ, मेडिसिन सेक्टरमा हुनुहुन्छ, डक्टर प्रोफेसनमा हुनुहुन्छ भने यो विक तपाईँहरूको लागि बेस्ट छ, राम्रो सफलता हासिल गर्न सक्नुहुनेछ। र मीन राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूको लभ रिलेसनसिपमा अलिकति बाधा आउन सक्ने सम्भावना छ भने प्रेम सम्बन्धमा बाधा र वैवाहिक सम्बन्ध राम्रो छ, अग्रजहरूसँगको सम्बन्ध सामान्य तरिकाले अगाडि बढ्ने नै छ। लकी नम्बर तपाईँहरूको लागि रहन्छ लकी नम्बर 6, कलर रहन्छ येल्लो र ब्राउन, दिशा रहन्छ तपाईँहरूको लागि सबैभन्दा राम्रो उत्तर, सबैभन्दा राम्रो बार तपाईँहरूको लागि रहन्छ शुक्रबार र टाइम रहन्छ शुक्रबार 6 बजीदेखि 7 बजीसम्मको मर्निङ टाइम रहेको छ र यो अनुसार अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। र मेषदेखि लिएर मीन राशिसम्मको राशिफल हामीले राम्रोसँग बताइ नै सकेका छौँ र यी राशिफललाई तपाईँले हेरेर आफ्नो लाइफका इम्पोर्टेन्ट कामहरू सामान्य तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। राशि सबैजनालाई मिल्दैन, केही व्यक्तिहरूलाई नमिल्न पनि सक्छ, किनकि डेट अफ बर्थ टाइमबाट एकुरेट राशि नभइरहेको पनि हुनसक्छ र यो कमन चिज हो, एउटा राशि भएको लाखौँ व्यक्तिहरू हुनसक्छ, त्यसैले यो राशि भनेको सामान्य तरिकाले हेर्दा हुन्छ।